यदि भोलि रविमाथि हुने थुन्सेक बहसमा रवि लामिछानेले संसदमा गगन थापाले प्रमाण भन्दै पेश गरेको कागज झिकाई पाम भन्यो भने कास्की जिल्ला अदालतले उक्त प्रमाण झिकाउन आदेश दिन सक्छ र उनले अदालत सामुन्ने सो प्रमाण भनेर संसदमा देखाएको कागज अदालतलाई प्रमाण स्वरूप देखाउन सकेनन् भने उनलाई भ्रम सिर्जना गरेको वा नक्कली प्रमाण खडा गरेको कसुरमा उनीमाथि 5 वर्ष कैद र 50,000सम्म जरिवाना हुन सक्ने व्यवस्था छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग पौठे जोरी खेलेका नेपाली काङ्ग्रेसका युवा नेता भनेर चिनिएका गगन थापा आफै कानुनी झमेलामा फस्ने निश्चित देखिन्छ। खास गरी रवि लामिछानेमाथि लागेको सहकारी ठगी आरोपमा काङ्ग्रेस नेता गगन थापाले सहकारी ठगीका प्रमाणहरू आफूसँग सुरक्षित रहेको भन्दै संसदमै बोलेका कुराले नै उनलाई यतिखेर तनाव सिर्जना गरेको छ। उनले सहकारी ठगी प्रकरणमा रवि लामिछानेले आफैले हस्ताक्षर गरेर 1 अर्बभन्दा बढी रकम झिकेका प्रमाणहरू पेश गरौँ भन्दै हुर्मत लिएपछि धेरै काङ्ग्रेस र काङ्ग्रेसका समर्थकहरूले उनका कुरालाई विश्वास गरेर रविमाथि सहकारी ठगको ट्याग नै लगाउन सफल भए। रवि लामिछानेले सरकारका गृहमन्त्री हुँदै गर्दा आफू सहकारी ठगी प्रकरणमा कतै नजोडिने, आफूले कुनै पनि सहकारीबाट रकम नलिएको दाबी गरे तापनि काङ्ग्रेसले रविलाई नै लक्षित गरेर सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने माग राख्दै संसदको रोस्टम नै घेराउ गरेका थिए। कार्तिक 2 गते आफ्नै पार्टी कार्यालयबाट पक्राउ परेका रवि लामिछाने अहिले विगत 2 महिनाभन्दा बढी समयदेखि पोखरा स्थित प्रहरी हिरासतमा छन्। उनीसहित 31 जना विरुद्ध प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका प्रकरणमा मुद्दा दायर गरेको छ। रविमाथि छानबिन हुँदै गर्दा गगन थापाले आफूसँग भएका प्रमाण संसदीय छानबिन समितिलाई दिने भने तापनि गगन थापाले कुनै पनि प्रमाण उपलब्ध गराउन नसकेको कुरा स्वयं संसदीय छानबिन समितिका सदस्यहरूले बताउँदै आइरहेका छन्। यता रवि लामिछानेले पोखरामा न्यायाधीश समक्ष समेत सहकारी ठगी गरेको प्रमाण खै भन्दै प्रश्न गरेको कुरा बाहिर आइरहेको थियो। तसर्थ यही विषयले गर्दा नै गगन थापासँग जोडिएर प्रमाणका कुराले गर्दा उनलाई समेत पोखराको अदालतले कठघरामा उभ्याउन सक्ने कानुनका जानकारहरू बताउँछन्। अब हेरौँ गगन थापा कसरी कानुनी झमेलामा फस्न सक्छन् त। गगन थापाले संसदमा सहकारीको प्रमाण मसँग छ भन्दै बोलेको कुरा र उनले प्रमाण भन्दै देखाएको कागज अदालतमा प्रस्तुत गर्न नसके उनलाई झुटो प्रमाण खडा गरेको केसमा 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना हुन सक्ने कानुनका जानकारहरू बताउँछन्। गगन थापाले यो कुरा बुझेरै पछिल्लो समय मिडिया र पत्रकारहरूसँग टाढिएका छन्। तर पत्रकारहरूले पनि गगनजी तपाईँसँग भएको सहकारी ठगको प्रमाण कहाँ छन्, त्यो प्रमाण कालो छ कि सेतो छ भन्दै प्रश्न गरेपछि अदालतमा प्रवेश गरेको विषयमा बोल्न नहुने तर्क दिँदै पत्रकारहरूको मुख थुन्ने प्रयास गर्दै आइरहेका छन्। आफू पनि कानुनी झमेलामा पर्ने थाहा पाएसँगै अदालतलाई नै प्रभाव पर्ने गरी गगन थापाले केही दिन अघि मात्रै अहिलेका प्रधान न्यायाधीश प्रकाश मानसिंह रावतलाई नामै लिएर अहिलेका प्रधान न्यायाधीश नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो, हामी उहाँलाई जय नेपाल प्रकाश दाई भन्ने गर्थ्यौँ भन्दै अहिलेको समयमा प्रधान न्यायाधीशको नाम लिनुले पनि उनी आफू फस्ने डरले सेफ ल्यान्डिङ खोजेको प्रश्न बुझ्न सकिन्छ। यदि भोलि रविमाथि हुने थुन्सेक बहसमा रवि लामिछानेले संसदमा गगन थापाले प्रमाण भन्दै पेश गरेको कागज झिकाई पाम भन्यो भने कास्की जिल्ला अदालतले उक्त प्रमाण झिकाउन आदेश दिन सक्छ र उनले अदालत सामुन्ने सो प्रमाण भनेर संसदमा देखाएको कागज अदालतलाई प्रमाण स्वरूप देखाउन सकेनन् भने उनलाई भ्रम सिर्जना गरेको वा नक्कली प्रमाण खडा गरेको कसुरमा उनीमाथि 5 वर्ष कैद र 50,000सम्म जरिवाना हुन सक्ने व्यवस्था छ। त्यसैले रविसँगको टक्कर गगन थापाको लागि भारी पर्ने देखिन्छ। पछिल्लो समय गगन थापाको राजनीतिक भविष्य रवि लामिछानेको सहकारी प्रकरणमा निहित रहेको धेरैको बुझाइ छ। सुरुमा काङ्ग्रेस एमाले भर्सेस रवि देखिए तापनि सहकारी प्रकरणमा गगन थापाको अभिव्यक्तिका कारण पनि रवि भर्सेस गगन थापा बनेको छ। पहिलो पटक रवि लामिछानेमाथि पक्राउ पर्ने हल्ला हुँदै गर्दा केपी शर्मा ओलीले केही सहानुभूति रविमाथि देखाएको थियो। तर दोस्रो पटक काङ्ग्रेसकै दबावका कारण रविमाथि पक्राउ गर्नुपर्ने बाध्यता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आएको राजनीतिक विश्लेषकहरूको भनाइ छ। अहिले रविमाथि सहकारी ठगीको मुद्दामा दोषी नदेखिए गगन थापाको राजनीतिमा ठुलै धक्का लाग्नेछ। उनले सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता भएको भन्दै आरोप पुष्टि नभए राजनीति नै छोड्ने घोषणा समेत गरेका थिए। त्यही कारण पनि गगन लगायत सम्पूर्ण काङ्ग्रेस एमालेलाई रविमाथि सहकारी ठग प्रमाणित गर्नुपर्ने बाध्यता छ। रविको मुद्दा अहिले अदालतमा प्रवेश गरेको छ। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण प्रकरणमा प्रहरीले मुद्दा अगाडि बढाएको छ भने छवि जोशी, कुमार रम्तेल लगायत 31 जना विरुद्ध प्रतिवादी बनाएर प्रहरीले मुद्दा अगाडि।